निर्वाचन आयोगलाई बिहान पनि अहिले पनि भन्न चाहन्छु, पार्टीको तर्फबाट पार्टीको विधान, नेपाली काङ्ग्रेसको विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस सातारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्।
नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा समूहले निर्वाचन आयोगले संविधान, कानुन, पार्टी विधान र नियमावली विपरीत निर्णय गरेमा मुलुकभर आन्दोलन गर्ने बताएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार पत्रकार सम्मेलन गरी संविधान र कानुन विपरीत निर्णय भएमा आफूहरू देशभर आन्दोलन गर्ने बताएका हुन्। उनले भने, निर्वाचन आयोगले संविधान, कानुन, पार्टी विधान र नियमावली विपरीत निर्णय गरेमा काङ्ग्रेसले देशभर आन्दोलन गर्छ। उनले निर्वाचन आयोगले त्यो गर्दैन भन्ने विश्वास आफूलाई रहेको बताएका छन्। तर बाहिर आएका चर्चा बहसले त्यस्तो काम भयो भने काङ्ग्रेसले देशभर आन्दोलनमा जाने उनको भनाइ छ। उनले विधि र विधान विपरीत आयोगले निर्णय गरेमा देशभर आन्दोलन गर्न तयार भएर बस्न कार्यकर्तालाई आग्रह समेत गरेका छन्। उनले भने, हामीमाथि हुने गलत निर्णय विरुद्ध पार्टीले आवश्यक परेको बेला बोलाउँछ, त्यो बेला उपस्थित हुन तयार रहन पार्टी नेता तथा कार्यकर्ता र शुभचिन्तक सबैलाई आग्रह गर्दछु।
त्यसको परिणाम, अधिवेशन सम्पन्न भएको परिणाम केन्द्रीय कार्यालयमा प्राप्त भइसकेको छ। कतिपय वडाहरूमा वडा कार्य समितिहरूले आफूले क्रियाशील पठाइसकेका, केन्द्रमा पुर्याइसकेका, तर व्यवस्थापन समितिले सभापति नबुझाएको अवस्था भए पनि कतिपय वडा समितिहरूले सर्वसम्मतिले वडा अधिवेशनले गरेको कुरा पनि अगाडि बढिरहेको अवस्था थियो। त्यही बेलामा यो अवस्था आइसकेपछि हामीले विशेष महाधिवेशनको माग गर्ने साथीहरूकै मागमा मङ्सिर 21 गतेभित्र अधिवेशन नियमित अगाडि बढ्नु पर्यो भन्ने कुरालाई सम्बोधन गरेर हामीले 15 गतेको बैठकबाट यो कार्यतालिका ल्याइसकेर अधिवेशनको प्रक्रिया, 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढेको सकेको अवस्थामा पुसको मङ्सिरको कार्यसमापन बैठकबाट हामीले हाम्रो निष्कर्ष निकाल्यौँ। त्यति बेला माग गरेको पुस मङ्सिर 21 भित्रको नियमित अधिवेशनको कार्यतालिका आएर त्यो प्रक्रिया अगाडि बढेको कारणले त्यति बेला माग गरिएको विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिले नियमित कार्यतालिका ल्याएपछि त्यसको औचित्य स्वत समाप्त भएको कुरा मङ्सिर पुसको 18 गतेको कार्य सम्पादनको बैठकमा हामीले त्यो निर्णय गर्यौँ र त्यसको आधारमा हामीले क्रियाशील सदस्य नसकेको कारणले अब कार्यतालिका संशोधन गर्नु पर्यो भनेर हामीले वैशाखको 26, 27, 28, 29 गते महाधिवेशन सम्पन्न गर्ने गरी मङ्सिर 15 को कार्यतालिकालाई संशोधन गर्यौँ र त्यसलाई हामीले सार्वजनिक गर्यौँ कार्य सम्पादन समितिको बैठकबाट र हामीले देशैभरि पार्टीका प्रत्येक तहमा त्यसलाई जानकारी गरायौँ र सोही अनुसार पार्टीको संशोधित कार्यतालिका अनुसार अधिवेशनका प्रक्रियाहरू अगाडि बढ्ने गरी हामी त्यो कुराहरू अगाडि बढायौँ। यो सबै निर्णय प्रक्रियामा सबै ठाउँमा तत्कालीन महामन्त्रीहरू सहभागी हुनुहुन्छ। केन्द्रीय समितिका कतिपय साथीहरू अन्त कतै दौड्नु भएको छ भन्ने मैले सुनेको छु। उहाँहरू पनि पुस मङ्सिरको 15 गतेको सर्वसम्मति केन्द्रीय समितिको बैठकमा कार्यतालिका निर्धारण गर्दा उहाँहरू पनि सबै उपस्थित हुनुहुन्थ्यो। त्यसरी हामीले यो प्रक्रियालाई अगाडि बढाएर नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढायौँ। र अर्को महत्त्वपूर्ण कुरो मङ्सिर पुस 18 को कार्य सम्पादन बैठकमा हामीले गर्यौँ कि फागुन 21 को आम निर्वाचनको प्रक्रिया अगाडि बढिसक्यो। पार्टीले बन्द सूची मार्फत समानुपातिक उम्मेदवारहरूको उम्मेदवारी निर्वाचन आयोगमा दर्ता गरिसक्यो। राष्ट्रिय सभाको उम्मेदवारी दिइसकेको अवस्था भयो र सिङ्गो मुलुक फागुन 21 को निर्वाचनमा होमिएको अवस्थामा पार्टीको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, क्षेत्रीय समिति, पालिका समिति, वार्ड नगर समिति, सबै कार्य समिति, भातृ शुभेच्छुक संस्था, क्रियाशील सदस्य, काङ्ग्रेसका सबै शुभचिन्तकहरू यो 21 निर्वाचनमा होमिएर यो देशमा लाग्नको लागि हाम्रो अगाडि त्यो अवसर आयो, अवस्था आयो। त्यसैले हामी अब अधिवेशनको कार्यतालिकालाई क्रियाशील सदस्यता प्राप्त भइसकेपछि वैशाख 26, 27, 28, 29 को निर्धारित अनुसार नियमित अधिवेशन गर्दै जाने र सँगसँगै निर्वाचन तयारी गर्ने भनेर हामी यसरी मङ्सिर पुसको 18 गतेको कार्य सम्मानको बैठक मार्फत अगाडि बढ्यौँ। तर त्यही बिचमा विशेष महाधिवेशनको नामको भेलाको आयोजना गरिएका खबरहरू आए। हामीले विशेष महाधिवेशनको भेलामा लागेका तत्कालीन पदाधिकारीहरूसँग विभिन्न चरणमा कुरा पनि गऱ्यौँ। त्यो समस्या नआओस्, पार्टीले सर्वसम्मति गरेका निर्णयहरू नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको अवस्थामा विशेष महाधिवेशन गर्ने भनेको पार्टीलाई विखण्डनतिर लगाउने, पार्टीलाई दुर्घटनातिर लगाउने, आम नेपाली जनताले काङ्ग्रेसप्रति अहिलेको प्रतिकूल अवस्थाको नेतृत्व गरोस् भनेर विश्वास र भरोसा गरेको बेलामा त्यो विश्वास र भरोसामा ठेस पुग्ने अवस्थामा सिर्जना हुन्छ। त्यसैले त्यो विशेष महाधिवेशनको नाममा भएको भेलालाई रोकेर पार्टीमा एकताको भावबाट अगाडि जानुको लागि हामीले उहाँहरूलाई उठाउनुभएका विषयहरूलाई सम्बोधन गर्ने कुरा, लगभग सबै कुरालाई सम्बोधन गर्ने क्रममा जो छलफलमा बस्नुभएका नेताहरूले अगाडि बढ्नुभयो। यो कुराहरू भन्नु जरुरी छ। धेरै कुरा भ्रममा पारिएको छ। श्रद्धेय सभापतिले समेत बोलाएर छलफल गरेर उहाँहरूले उठाएका सबै कुराहरूलाई सम्बोधन गर्ने क्रममा कतिसम्मको सभापतिको त्यागको नमुनाको अवस्थामा पुग्नुभयो भने तपाईँहरूकै निर्णयले, कार्य समितिको निर्णयले मैले कहाँ पार्टीको तर्फबाट उम्मेदवार हुनेको टिकटमा हस्ताक्षर गर्ने तपाईँहरूले गरेको निर्णयको आधारमा मेरो सही चल्यो। समानुपातिको सूचीमा मैले सही गरेँ तपाईँहरूकै निर्णयको आधारमा। राष्ट्रिय सभाको टिकट तपाईँहरूकै निर्णयको आधारमा मैले सही गरेर पठाएँ। अब प्रतिनिधि सभाको बेला आएको छ। यदि तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूको कुरा भन्नुहोस् मलाई, यदि मैले प्रतिनिधि सभाको टिकटको हस्ताक्षर मैले छोडेर गगनजी कार्यवाहकको कुरा मात्रै होइन, तपाईँहरूले जसलाई भन्नुहुन्छ उसैलाई हस्ताक्षर गर्न म दिन तयार छु, तर पार्टीको विखण्डन रोक्नुहोस्, पार्टीलाई यो दुरवस्था लिएर जानलाई रोक्नुहोस् भनेर सभापतिले एक्लै भन्नुभयो होइन। त्यहाँ डाक्टर मिनेन्द्र रिजाल साक्षी हुनुहुन्छ, केन्द्रीय सदस्य रमेश लेखक साक्षी हुनुहुन्छ, लगायतका नेताहरू साक्षी हुनुहोस्। त्यो अस्ति बिहानको कुरा, 30 गते बिहानको कुरा। अर्थात् मैले के भन्नु खोजेँ भन्दा उहाँले जे जे कारणले सभापतिजीलाई देखाएर अथवा अन्य कुरा देखाएर हामीले यो अवस्था पुग्नु पर्यो भन्ने खालका बाहिर कुरा ल्याउनु भएको छ, ती सारा कुरा झुटा हो, गलत हो। र विशेष महाधिवेशन माग गर्ने अधिकार छ 40% महाधिवेशनका प्रतिनिधिहरूलाई, तर उहाँहरूलाई बोलाउने अधिकार काङ्ग्रेस विधानले दिएको छैन। केवल केन्द्रीय कार्य समितिले मात्रै विशेष महाधिवेशन बोलाउन पाउँछ, सक्छ, कार्यविधि बनाउन पाउँछ र उसले बनाएको कार्यविधि र एजेन्डालाई निर्धारण गरिसकेपछि अनि केन्द्रीय कार्यालयले त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि विशेष महाधिवेशनको आयोजनाको जिम्मेवारी लिन्छ। त्यसैले विधानको केन्द्र भनेको केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय। उहाँहरूले भनेको सुने मैले मिडियामा, यो केन्द्रीय कार्यालयका महामन्त्रीको जिम्मा भएको कारणले, त्यो सभापतिले कार्य समितिले ध्यान नपुर्याएको कारणले हामीले गर्नु परेको भनेर उहाँहरूले सोह्रै आना झुटको कुराहरू प्रचार गरेर जो आफ्नो विधानको अधिकारमा छैन, केन्द्रीय समितिको निर्णयमा छैन, विधानको व्यवस्थामा भएको हो एउटा कुरा हो। 40% माग गरेपछि केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउनुपर्छ। बोलाउनु पर्ने कुरालाई दृष्टिगत गरेरै दोहोऱ्याएर भन्छु, आयोजक माग गर्नेहरूकै विकल्प, पहिलो विकल्प नियमित महाधिवेशन गरियोस् भन्ने विकल्पलाई हामीले अगाडि बढाइसकेपछि अब विशेष महाधिवेशन बोलाउन आवश्यक रहेन भनेर त्यसलाई त्यसको औचित्य समाप्त भएको निर्णय गरेर हामीले नियमित महाधिवेशन प्रक्रिया अगाडि बढाइरहेको अवस्थामा उहाँहरूले त्यो प्रक्रिया अगाडि बढाउनु भयो, जुन नेपाली काङ्ग्रेस विधानअनुसार सर्वथा विधान विपरीत छ, सर्वथा पार्टीलाई क्षति पुर्याउने उद्देश्यबाट प्रेरित छ त्यो भेला। त्यसैले त्यो सम्पूर्ण रूपमा पार्टीको विधान विपरीत, विधान सम्मत नभएको कारणले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बैठक बसेर त्यो अवैधानिक भेला, त्यो अवैधानिक विशेष महाधिवेशनको नाममा बोलाएको भेलामा पार्टीको महाधिवेशन, महासमिति, पार्टीका विभिन्न तहका नेताहरू, कार्य समितिमा भएका नेताहरू सहभागी नहुनको लागि कार्य सम्पादन समितिले बेलैमा आह्वान गरिसकेको कुनै अवस्थाको म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। र तपाईँहरू मार्फत देशभरिका नेपाली काङ्ग्रेसका सदस्यहरू, नेताहरू, शुभेच्छकहरू, क्रियाशील सदस्यहरू देश र दुनियाँबाट नेपाली काङ्ग्रेसको सुदृढीकरण चाहने, बलियो काङ्ग्रेस चाहने, सुदृढ काङ्ग्रेस चाहने र सुदृढ काङ्ग्रेस मार्फत देशका सबै चुनौतीहरूको सामना गर्ने नायकत्व, नेतृत्व काङ्ग्रेस लिन चाहनेहरूका लागि मैले सबै कुराहरू जस्ताको तस्तै आज समय लिएर तपाईँहरू पत्रकारहरू मार्फत सिङ्गो पार्टीको प्राङ्गणमा भएका साथीहरूको अगाडि राख्दैछु। त्यसरी गरिएको अवैधानिक भेलाको अर्को पाटो छ। उहाँहरूले के भनेर गर्नुभयो? हामी कुनै हालतले बरु विष पिउँछौँ, पार्टी फुटाउनु, विशेष महाधिवेशन पार्टी फुट्दैन। हामी भनिरहेका थियौँ विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ, पार्टी विघटन हुन्छ। एउटाले त्यो भन्नु, अर्कोले भन्नु पार्टी फुट्न थाल्यो भने हलबाट पहिलो निक्लिने व्यक्ति मै हुनेछु भनेर त्यस्तो खालको तत्कालको लागि आश्वासन, परिणाममा झुटो आश्वासन दिएर देशभरिका कतिपय इमान्दार महाधिवेशन प्रतिनिधिहरू, महासमिति प्रतिनिधिहरू, पार्टीका नेताहरूलाई विशेष महाधिवेशन भेलाको नाममा भृकुटी मण्डपमा झुटो आश्वासन, झुटो वचन दिएर पार्टीलाई विखण्डनको दुर्दशामा पुर्याउने काम उहाँले गर्नुभयो। त्यसैले यी सबै कुराहरूलाई प्रश्न पार्दै म फेरि नेपाली काङ्ग्रेसको तर्फबाट भन्न चाहन्छु, पार्टीको तर्फबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको सभापति 14 महाधिवेशनको अधिवेशनको निर्वाचनबाट महाधिवेशन प्रतिनिधिहरूबाट निर्वाचित गरेर शेरबहादुर देउवा सभापति हुनुहुन्छ। म कार्यवाहक छु, पदाधिकारी छौँ, केन्द्रीय कार्य समिति छ, विभिन्न तहका प्रदेश, जिल्ला, क्षेत्र, वडा तह सबै कार्य समिति छन्। हामीले विधानको व्यवस्था अनुसार नै क्रियाशील सदस्य नटुङ्गिएका कारणले विधानमा भएको व्यवस्था अनुसार जेठ मसान्तसम्मलाई सबै तहका पार्टीका संरचनाहरूको म्याद थपेर हामीले त्यो नयाँ कार्यतालिका संशोधनसहित अगाडि बढाएका छौँ। त्यसैले यी कुराहरू तपाईँहरूको अगाडि राख्दै हामी निर्वाचन आयोगलाई बिहान पनि अहिले पनि भन्न चाहन्छु, पार्टीको तर्फबाट पार्टीको विधान, नेपाली काङ्ग्रेसको विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेस देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस सातारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले लेखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर अत्यन्त गलत तरिकाले गरेका प्रचारका आधारमा मैले यो कुरा भन्ने अवस्थामा पुगेको। त्यसैले हामी संयम छौँ। हामी यो निर्वाचन मार्फत संविधानलाई, डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउन चाहन्छौँ। त्यसैले हामी यो फागुन 21 निर्वाचनलाई प्रथम महत्त्व दिएर नेपाली काङ्ग्रेस सबै दलहरूलाई यो बाटोमा लिएर जानका लागि सबै संवाद, वार्ता, सबसँग कुरा अगाडि बढाइरहेका छौँ र फागुन 21 निर्वाचन सम्पन्न गरेर मुलुकको डिरेल भएको संविधानलाई फेरि लिगमा ल्याएर नेपाली जनतामा रहेको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपालको स्वाभिमान र सबै कुरालाई रक्षा गर्नको लागि हामी नेपाली काङ्ग्रेस दृढ भएर अगाडि बढ्छौँ र देशभरिका पार्टीका सबै तहका नेताहरूलाई, भातृ शिक्षण संस्थालाई यो सबै अभियान अगाडि बढ्नको लागि र कुनै पनि षड्यन्त्र, कुनै पनि हामीमाथि हुने गलत निर्णयहरूका विरुद्ध आवश्यक परेको बेलामा पार्टीले आह्वान गर्ने बित्तिकै तयार भएर रहनुको लागि पार्टीको केन्द्रीय समितिको तर्फबाट सबैलाई अनुरोध र आह्वान गर्न चाहन्छु र सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल। डाक्टर शेखरले के कुरा?